आमौ खै ल। अनि आमा नासर खै गाउँमा आएर नेपालीमा फोन म नेपालीमा बोल्नु क्या, गाउँमा आएर साथी हो, म मेरो मम्मीसँग आइसकेको छु म यति बेला मम्मी कहाँ। अनि म मम्मीसँग चाहिँ अब मेरो प्रश्न चाहिँ अब म गर्छु होइन, मम्मीसँग कुराकानी गर्छु। अनि मेरो मम्मीले के के भन्नुहुन्छ होइन, तपाईँहरू चाहिँ सुन्दै जानु होला, भिडियो चाहिँ अन्तसम्म हेर्नु होला है त। अनि आमा तपाईँले चाहिँ अब 5वटा बच्चा जन्माउनु भयो होइन, अनि तेस्रो नम्बरमा मलाई जन्माउनु भयो है। अनि तपाईँलाई थाहा छ म कहिले जन्मेको? थाहा छैन है। अनि के अन्दाजा होला नि त म कहिले जन्मेको, अनि कुन महिनातिर कुन हुन्छ नि त, अलिक त के न के त याद त होला नि त, भुल्यो। अनि म चाहिँ कहाँ जन्मेको?
कालेबुङ
कालिम्पोङ जन्मेको। अनि म जन्मेको चाहिँ कहाँ, घरमै हो कि हस्पिटलमा? हस्पिटलमा हो। गाइज म हस्पिटलमा जन्मेको चाहिँ तपाईँले सुन्दै जानुहोस् है। अनि
नानी दिदी
तपाईँसँग को थियो हस्पिटलमा? तपाईँसँग मलाई हेर्नलाई, तपाईँले हेरचाह गर्नलाई को थियो?
सिरानी सिरानी सिस्टर त हुनुपर्छ नि, हो तिनीहरू।
को रे? सिस्टर। सिस्टर अँ, ए त्यही हस्पिटलकै मान्छे। अनि हाम्रो परिवारको कोही मान्छे थिएन।
अनि पोखराको सुरनी आउँथ्यो
अँ भनेपछि यसो अन्दाजा लगाउँदाखेरि चाहिँ अब हुन्छ नि कहिले चाहिँ जन्मियो होला म, हुन्छ नि अब कुन महिनातिर आयो होला।
नानी
म जन्मेपछि तपाईँ होसमा थियो कि थिएन? तपाईँ बेहोस भएको थियो कि होसमा थियो? तपाईँ बेहोस भएको थियो मलाई जन्मेपछि?
कति बल्ल तपाईँ जन्मेको
ए तपाईँले व्यथा लागेपछि। अनि
7 दिनमा कि 8 दिनमा हो।
गाई चाहिँ तपाईँले सुन्नुहुन्छ होइन, मेरो मम्मीले म जन्मेको जब व्यथा लाग्यो होइन, उहाँलाई व्यथा लागेको अब 7 दिनमा चाहिँ म जन्मेको भनेपछि 7 दिनसम्म उहाँ छटपटिनु भयो हस्पिटलमा।
त्यस्तो भयो। त्यो पोखरामा सुरनी बिचरा
र उहाँ चाहिँ अब हस्पिटलमा चाहिँ उहाँलाई स्याहार गर्नको लागि घरको कोही पनि मान्छे थिएन, सिर्फ त्यो नर्स बाहेक अरू कोही पनि मान्छे थिएन, बुझ्नुभयो नि होइन। र अझै पनि मेरो मम्मीले मैले सोधिरहेको छु कि कहीँ उहाँलाई याद हुन्छ कि भनेर म जन्मेको दिन है, किनभने मेरो मम्मी हस्पिटलमा बेहोस हुनुहुन्थ्यो, 7 दिनसम्म उहाँलाई व्यथा लागेको थियो है।
त्यो बिचरा
तपाईँ जति पनि चाहिँ अब मेरो साथीहरू छ, केटी मान्छेहरू हुनुहुन्छ, तपाईँ मेरो फिमेल फलोवर्सहरू छ, जो मान्छे म्यारिड छ र बच्चाहरू छ, बच्चा भएको छ होइन, तपाईँले फिल गर्न सक्नुहुन्छ 7 दिनसम्म व्यथा लागेको त्यो सुत्केरी प्रेग्नेन्ट चाहिँ हुन्छ नि महिलालाई कस्तो चाहिँ व्यथा हुन्छ, कस्तो पीडा हुन्छ तपाईँलाई थाहा छ होइन। अनि अब 7 दिनसम्म तपाईँलाई पीडा भयो होइन, त व्यथा लाग्यो होइन। अनि तपाईँलाई कस्तो भयो थियो त्यो बेलामा चाहिँ हुन्छ नि अब तपाईँले मलाई हेर्न कोही मान्छे आओस्, मेरो मान्छे कोही आइदियोस्, आँधी खोलाको थियो?
आनी खोलो थियो, आनी खोलोको त्यो आनी खोलोको मगानी थियो है।
अँ
बराबर थाहा थाहा पछि हाल्यो अब चिया स्याकै स्या स्या
अँ अँ
बहिनी बहिनी बल्ल
बाबा कहाँ हुनुहुन्थ्यो?
भोटामा
भुटानमा। साथी हो मेरो, जब म जन्मेको थियो मम्मी एक्लै हस्पिटलमा हुनुहुन्थ्यो र मेरो बाबा चाहिँ भुटानमा हुनुहुन्थ्यो त्यति बेला। हेर्नुहोस् है, सुन्दै जानुहोस् मेरो कहानी है। अनि तपाईँले चाहिँ मलाई जन्माउने बेलामा चाहिँ तपाईँ बेहोस हुनुभयो। तपाईँ कति दिनपछि होसमा आउनुभयो?
त्यो भोलिपल्ट बल्ल होसमा आयो बिचरा।
ए तपाईँ भोलिपल्ट अर्को दिनमा चाहिँ होसमा आउनुभयो। होसमा आएपछि तपाईँलाई चाहिँ अनि खानेकुराहरू कसले ल्याइदिनु भयो, के के खानुभयो
आनी खोलो दिदी र तिनीहरू नि बिचरा।
हो? तपाईँलाई त्यो बेलामा यस्तो लागेन कि हाम्रो घरबाट होइन अनि कोही मेरो दिदीबहिनी कोही आफ्नो मान्छेहरू भइदिए, तपाईँलाई चाहिँ कोही आइदिए हुन्थ्यो जस्तो लागेको थिएन?
हाम्रो घरमा त कोही पनि थिएन। त्यो यो भन्नु
लाग्थेन होइन, कोही नै थिएन होइन। अनि तपाईँको सुत्केरीहरू सबै स्याहार्ने, अनि त्यो आँधी खोलाको हो, अनि को त्यो के त्यो नाम थाहा छ त्यो आँधी खोलाको मान्छेको नाम?
आँधी खोला भए साथी नाम त कुनै के हो भन्थ्यो, त्यो बिर्स्यो नभए त 57 कति 6 दिन भन्थ्यो, 6 दिनमा बाबु आउँथ्यो।
गाइज यदि
त्यहाँदेखि यही
मेरो मम्मीलाई त्यो सुत्केरीको बेलामा स्याहार गरेको त्यो आँधी खोलाको मान्छे होइन, यदि तपाईँको मान्छे कोही मान्छे अब मेरो आमालाई चिन्नुहुन्छ भने होइन, अगर तपाईँ भिडियो अगर गल्ती तपाईँले मेरो भिडियो तपाईँसँग पुग्छ भने, यदि मैले त्यो मान्छेले मैले भेटेँ भने म उहाँलाई ठुलो पुरस्कार दिन्छु होइन, कि जसले मेरो आमालाई त्यो चाहिँ मृत्युको सायाबाट होइन, मृत्युको चाहिँ एउटा काल कोठरीबाट चाहिँ एउटा भित्र बाहिर चाहिँ ल्याइदिनु भयो।
मेरो गाउँमा आउने आफ्नो मान्छे सबैसित मेरो गऱ्यो
7 दिनसम्म चाहिँ एउटा व्यथा लागेर होइन, अब जन्मेपछि अब बेहोस भएको आमा जो अर्को दिनमा होस आउँछ, बेहोस भनेको त एक प्रकारको चाहिँ अब जिउँदो लासै हो नि त, डेथ भएकै हो नि त। तर होस आएपछि त्यो आमालाई सम्हालेको जो पनि मान्छे जो आँधी खोलाको भनेको छ मेरो मम्मीले, यदि मैले भगवान्सँग म प्रार्थना गर्छु त्यो मान्छेलाई मलाई भेटोस्, म उहाँहरूलाई म सहयोग गर्छु होइन, म उहाँहरूलाई चाहिँ केही पुरस्कार दिन चाहन्छु, कसरी हुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ दुःखको भाडा म दिन चाहन्छु।
बाबु मालिक होला सबै आगे बाप
अनि म जन्मेपछि आमा कति दिनपछि चाहिँ मलाई हस्पिटलबाट निकाल्यो? 3 दिनसम्म हस्पिटल बस्यो, अनि 3 दिनपछि चाहिँ घरमा कोठामा ल्यायो। अनि कोठामा आएर तपाईँलाई चाहिँ कसले हेऱ्यो त? कोठामा आएर तपाईँलाई खाने पिने
चिसपानी थियो
के अरे चिसो पानीको गुरुङ थियो त्यो छिमेकी हो लाउरेनी,
चिसपानी भए गुची त्यो पनि भुइँ भयो भने मैसँग त्यहाँनिर त्यो आएर पकाइदिने खाने।
त्यो नि प्रेग्नेन्ट थियो हजुर। ए मतलब उसले सधैँ सधैँ उसले पकाएर दिन्थ्यो।
त्यहाँ
तपाईँले चाहिँ कति महिनापछि होइन, कति दिनपछि अब तपाईँ बच्चा म जन्मेपछि घरमा गएपछि तपाईँले आफै पकाउन सुरु गर्नुभयो?
पानी त घरमा 5-6 दिन होइन।
गाइज
त्यो चिज भनेको यही चिज पकाइदियो
तपाईँले सुन्नुभएको छ नि होइन, मेरो मम्मी अब 7 दिन चाहिँ अब व्यथा लागेर म जन्मिने बेलामा चाहिँ अब बेहोस भयो, अर्को दिनमा होस आयो र 3 दिनपछि चाहिँ डिस्चार्ज भयो र घरमा गएर 2-3 दिन चाहिँ हाम्रो चिसा पानीको एउटा गुर्सिनी, उहाँ पनि प्रेग्नेन्ट हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ आमाले चाहिँ पकाएर दिनुभयो।
त्यो बेला आजको बाटा
5-6 दिनपछि आमा आफै उठेर आफै पकाएर मलाई पनि स्याहार गर्नुभयो र आफूले पनि पकाएर पनि खानुहुन्थ्यो।
पहिला
अनि तपाईँहरू चाहिँ अब त्यो तरकारीहरू लिन आमा होइन, रासन पानी लिनलाई तपाईँ आफै जानुहुन्थ्यो?
सरकारी पाउनु
कसले ल्याइदिन्थ्यो? नजिकको लाउरेले ल्याइदिन्थ्यो? अनि
दाइ बोलो दाइ त दाइ
गुरुङ भाषामा बोल्नु नबोल्नु आमा बोल्नु, खस भाषामा बोल्नुहोस्। मेरो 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 फलोवर्सहरू, मेरो मलाई हेर्ने, मेरो चाहिँ मेरो माया गर्ने मान्छेहरूले चाहिँ बुझ्नु पऱ्यो कि मेरो आमा।
त्यहाँ गोर्खा दाइ रहनको हो। त्यो जमाना विशेष
अनि आमा जमुना र म चाहिँ पछि के अरे वर्षौटे हो नि
वर्ष जे फलायो होला
साथी हो, मेरो दिदी हुनुहुन्छ होइन, मेरो दिदी, उहाँ मेरो दिदी र म वर्षौटे हो, यानि कि उहाँ जन्मेको 1 वर्षमा म जन्मेको भनेपछि अब मेरो दिदी 1 वर्षको हुनुहुन्छ।
जमाना खराब भनेर तपाईँ
अब 1 वर्षको त्यो बच्चा र म र मेरो आमालाई हेर्ने कोही पनि छैन र नजिकको छिमेकीहरूले 3-4 दिन हेऱ्यो र घरमा आएको 5-6 दिनमा त्यो 1 वर्षको छोरी र म कोइटा ओलेटा बच्चालाई आमाले हेर्नुभएको छ साथी है। अनि बाबा चाहिँ अब कति बेलापछि आउनुभयो त्यसो होइन, कति महिनापछि आउनुभयो त हामी जन्मेको? कति भन, 1 2 3 4 महिनापछि, 4 महिनापछि 1 2 3 4 4 महिनापछि मेरो बाबा चाहिँ आउनुभयो, यानि कि पल्टनबाट आउनुभयो। 4 महिनासम्म मेरो आमालाई दुईवटा बच्चा, एउटा 1 वर्षको
भोटान गएको पल्टन भने भोटान।
भुटान, भुटानमा थियो मेरो बुवा, भुटानबाट 4 महिनामा आउनुभयो। अनि 4 महिनासम्म चाहिँ अब सुत्केरीको भएको 5 दिनपछि आफै उठेर खाना पकाउने, हामीलाई चाहिँ स्याहार सुसार गर्ने, थाङ्नु धुने र रासन पानीहरू चाहिँ नजिकको लाउरेको चाहिँ छिमेकीहरू ल्याइदिन्थ्यो अरे होइन। र 4 महिनापछि चाहिँ मेरो बाबा आउनुभयो। हेर्नुहोस् है, तपाईँले चाहिँ अब इमेजिन गर्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ कि कति दुःख गर्नुभयो त्यो बेला। एउटा लाउरेको चाहिँ होइन क्वार्टरमा बसेर घरमा बसेर पनि यो आमाको चाहिँ त्यहाँ हेर्ने मान्छे कोही पनि थिएन। अब भनेपछि आमा तपाईँलाई थाहा छैन कि म कहिले जन्मेँ?
सबै नानीको यहाँ त्यो जमाना मै हो जाओ, त्यो पुरो यहीँ जाओ, पुरो है मायो
पुसमा होइन आमा?
वर्ष वर्ष
हेर्न सक्नु साथी, मेरो मम्मीलाई वास्तवमा भन्दाखेरि म जन्मेको दिन थाहा छैन कि, किनकि मेरो आमाको अहिले पहिलो कुरा त उहाँ बेहोस हुनुहुन्थ्यो, अनि बेहोस हुनुहुन्थ्यो, अनि बाबा चाहिँ भुटानमा हुनुहुन्थ्यो र अनि अलिकति अनपढ हुनुहुन्छ मेरो मम्मी।
होसमा गयो भने
मेरो मम्मीले क लेख्न आउँदैन साथी हो। अनि एउटा क लेख्न नजाने आमाले जन्माएको छोरो म हो होइन। अनि म पनि एउटा आजको डेटमा एउटा बाबा बनिसकेको छु होइन। अनि मलाई थाहा छ त्यो सुत्केरीको जो केटी मान्छेको हालत कस्तो हुन्छ होइन, मैले देखेको छु, मैले मेरो आँखाले देखेको छु, मैले आफ्नो मिसेसले हेरेको छु होइन। अनि तपाईँ आफ्नोहरू जति पनि मेरो फिमेल मेरो चाहिँ अब सपोर्टर्सहरू छ, तपाईँले पनि अनि एक्सपिरियन्स गर्नुभएको छ यो सुत्केरीको टाइम भनेको होइन, बच्चा जन्माउनु भनेको एउटा काल यमराजको घरबाट फर्किनु भनेको भनिन्छ साथी हो। अनि त्यो आमालाई म जन्मेको थाहा छैन साथी हो। मैले म जन्मेको चाहिँ डेट पत्ता लगाएको मैले पण्डितबाट हो, ज्योतिषबाट। अनि हाम्रो यो काठमाडौँमा कान्तिपुर समाजमा आउँछ 5 to 6 बजे, अनि उहाँको प्रोग्राम आउनुहुन्छ त्यो पण्डितको। अनि उहाँको चाहिँ लोचन एस्ट्रोलोजी भनेर काठमाडौँमा चाहिँ ठुलो चाहिँ उहाँको अनि यो हातहरू चाहिँ तपाईँको लगन जोखन हेर्ने चाहिँ अब अड्डा छ। अनि उहाँले मलाई चाहिँ जन्म दिएको। अनि आजको दिनमा आमा, म आज जन्मेको आमा, म आज जन्मेको। तपाईँले भन्नुहुन्थ्यो जब मेरो आमा अलिकति उहाँको कन्डिसन ठिक थियो, मेरो आमाले प्रेसरले हान्थ्यो अस्तितिर, त्यसपछि मेरो आमाको अलिकति स्मरण शक्ति अलिक कम भएको छ, उहाँलाई चाहिँ के पनि कुरो याद हुन सक्दैन होइन।
हाँसो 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 होला।
अनि म चाहिँ आज जन्मेको हो मेरो मम्मीले होइन, म आमा आज जन्मेको आमा होइन। अनि तपाईँलाई भन्थ्यो नि म दसैँ आएको थियो, दसैँ आएको थियो भनेर थियो नि त मलाई पहिला पहिला मैले तपाईँलाई भनेर मेरो म जन्मेको कहिले आमा भन्दाखेरि दसैँ आउन लाग्थ्यो अनि बेलुका बेलुका हुन लाग्थ्यो भन्थ्यो नि, दसैँ आउन लाग्थ्यो क्या म जन्मेको बेलामा। यसपल्ट त दसैँ आइहाल्यो होइन, त्यो बेलामा चाहिँ दसैँ अब कार्तिकमा थियो होला होइन।
अनि
दसैँ आउन लाग्थ्यो अरे तपाईँले भनेको मलाई। अनि दसैँ आउन लाग्थ्यो, बेलुका बेलुका भन्थ्यो बाबु मैले तिमी जन्मेको बेलामा भने चाहिँ यति चाहिँ मलाई थाहा थियो भनेर भने। त त्यसपछि म जन्मेपछि म तपाईँ बेहोस भइहाल्यो नि त, तपाईँलाई चाहिँ अब त्यो व्यथा लागेको बेलासम्म त थाहा थियो नि त। अनि मैले चाहिँ पण्डितले गएर हेरेपछि पण्डितले नै त्यही भन्यो, असोज महिनामा 21 गते बेलुका चाहिँ 5:30 बजीमा चाहिँ तिमी जन्मेको हो बाबु भन्यो होइन। भनेपछि तपाईँले भनेको कुरा र पण्डितले भनेको कुरा मानेपछि मैले चाहिँ मेरो बर्थडे मनाउन सुरु गरेँ क्या आमा है। अनि म कस्तो थियो त आमा बच्चामा, म कस्तो थियो होइन बच्चामा, मलाई जन्मायो तपाईँले, मलाई त थाहा, मेरो बच्चामा कस्तो छ मलाई थाहा छैन नि त।
कसो भने
म कत्रो जन्मेको थिएँ आमा, म भन्नु तपाईँले देखेको थियो मलाई? यत्रो थियो, यत्रो थियो आमा, यत्रो त थिएन होला। म त कत्रो, म ठुलो जन्मेको थियो। ए भनेपछि अब म ठुलो, म चाहिँ अब ल अलमोस्ट 4 kg plus जन्मेको थियो भनेर मैले कता अनि हल्ला भइरहेको थियो र ठुलो थिएँ र म जन्मेको होइन।
कालेबुङ गएर बल्ल तपाईँहरू जमाना तपाईँ नानी दिदी मात्रै भन्यो।
अनि आमा मेरो बचपन थियो नि, म अब म तब म काखे हुँदाखेरि तपाईँको काखमा हुने तपाईँले मलाई दुध पिलाउनुहुन्थ्यो। म चाहिँ म कस्तो थियो कि मेरो बानी व्यवहार कस्तो थियो,
कसो भने यहाँ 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 रुने
म बेसरी रुन्थेँ आमा हो।
अरे हो यहाँ यहाँ रहेछ त्यो पर लिएर छोडेछ
अनि किन रुन्थ्यो त आमा?
त्यो
होइन आमा, रुनेको कारण त हुन्छ नि आमा, रुनेको कारण एउटा बच्चा रुने भनेको आमा हेर्नुहोस् आमा,
रुन्जा हुन्छ रुन्जा बेथा
होइन बच्चा रुने भनेको आमा सुन्नुहोस्, पहिला कुरा भोक लागेर रुन्छ, बिरामी हुँदाखेरि रुन्छ, सुसु गरे पनि रुन्छ, पिट्यो भने रुन्छ, अनि दुध खान पाएन भने रुन्छ।
आज यहाँ नै तपाईँ को पछि गएर बुढीले सामान के लिएर सिनो खायो ड्याउ ड्याउ भनेर पिट्यो होइन सिनो पिट्यो बल्ल
के भन्यो म रोएर बुझीले के गरे रे,
रुन्जा बेथा जान्छ कि सिनो
बुझीले के गरे रे, सिस्नु।
सिनो तपाईँ पिट्यो भने सिनो पिट्यो उसले
ए अच्छा अच्छा अच्छा, सरी गाइस, सरी गाइस, सुन्नुहोस् है।
आशीर्वाद
जब म बेसरी रुन्थेँ बच्चामा रोको रोइ हुन्थ्यो अरे होइन मेरो बजै, अनि त्यो हुन्छ नि एउटा प्रकारको अर्थोडक्स एउटा सुपरस्टिसन अनि धार्मिक एउटा चाहिँ एउटा विश्वास हुन्छ नि, त्यो सिस्नुको चाहिँ ऊ ल्याएर सिस्नुले चाहिँ अब त्यो भडाक भडाक चाहिँ यसरी चाहिँ हान्यो भने चाहिँ बच्चा रुँदैन होइन, कसैको चाहिँ गलत साया छ, कालो आत्माको साया छ भने चाहिँ रुँदैन भनेर चाहिँ मेरो बजैले चाहिँ त्यो सिस्नो ल्याएर चाहिँ यसरी भडाभडा हान्यो अरे होइन।
भात भनेर रुने हो त्यति गर्थ्यो।
अनि त्यसपछि म रुन छाड्यो कि रोयो, म हरायो।
हार्यो हार्यो नि हार्यो त्यो रुन्छ स्यावा भनेर के
सुन्नुभएको छ तपाईँहरू साथी हो, तपाईँले सुन्नुभएको छ नि होइन? अब म यसरी रोएको रोइ हुन्थ्यो। अनि बाबाले आएर मलाई चाहिँ के गर्थ्यो त, मलाई बाबाले मलाई काखमा लिनुहुन्थ्यो, माया गर्थ्यो गर्थेन।
सानो
4 महिनापछि त मेरो बुवा आउनुभयो भुटानबाट,
बल्ल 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 आएर बल्ल आ मेरो छोरा जन्मेछ भनेर अनि त्यहाँ इष्टमित्रहरूले के 15 दियो अनि म के कुन थियो है।
म त पहिलो छोरो थियो नि त।
त्यो दिनमा सबै नारायण गरेको थियो होला, सबै खाना पैसा लिएर आयो भने तपाईँ नुहाएर ए दुखाएर आएर बिरालोले खै बाबु पैसा हाल्दै हिँड्दै सबै
बाउले
नै पाहुनाहरूले तपाईँहरूलाई पैसै दिएरै हिँड्यो क्या, पैसा जम्मा चाहिँ मैले पैसा
पाहुनाहरूले अनि सानोमा चाहिँ बाबाले मलाई माया गर्थ्यो जे होस्।
दिनु
अनि अलिक ठुलो हुँदा त फेरि पिट्थ्यो नि त हामीलाई होइन।
महिना गयो होइन।
अँ
त्यो पछि हाम्रो सैला आइपुग्यो बल्ल, सैला आइपुगेर बल्ल
अँ अँ अँ
म पढाउनु परेन नि।
हजुर
बोल भन्ने मान्छे आएकै थियो, सानो भन्ने थियो, बोलायो धन्दा गऱ्यो के अरे उसो बस्यो क्या, सेलाको सेलले पकाइदिएको
अँ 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 ए अब चाहिँ नबिर्सिनु आमा होइन, तपाईँको चाहिँ ठुलो छोरा जन्मेको असोजको 21 गते हो होइन। अनि नबिर्सनु। अनि म चाहिँ अबको चाहिँ हरेक वर्षमा मेरो बर्थडेमा होइन, मेरो जन्मदिनमा म तपाईँको चरण छुन चाहन्छु होइन, तपाईँलाई हेर्न चाहन्छु होइन। तपाईँ बलियो हुनु पऱ्यो। अनि बलियो हुनको लागि अनि अब बुहारीले अब दिएको कुरोहरू खानुहोस्, नखानु भयो भयो नभन्नुहोस् आमा है। तपाईँले हामीलाई जन्म दिनुभएको छ। अनि हामी चाहिँ अब के चाहन्छु भने अब मैले तपाईँलाई भनेको छु होइन, 84 वर्षको पूजा गर्न पाऊँ आमा पहिला कुरा होइन। 84 वर्षको पूजा गर्न दिनुहोस् हामीलाई पहिला। अनि 84 वर्ष पूजा भनेको अब हाम्रो संस्कृत चलन अनुसारले 84 वर्षको बाँच्यो भने चाहिँ हामीले 84 वर्ष पूजा गर्छ नि त, ठुलो पूजा गर्छ। म त्यो पूजा गर्न चाहन्छु है। अनि तपाईँ चाहिँ त्यसको लागि तपाईँले चाहिँ अब राम्रो खानुपर्ने हुन्छ, यसो हिँडडुल गर्नुपर्ने हुन्छ आमा। तपाईँ अब गाउँमा फर्केर आउनु भएको छ है।
बाउले
अनि हामी चाहिँ अब तपाईँसँग कान्छा र
चुर्नी खान्छ बाउ, चुर्नी खायो
कान्छी बुहारी एकछिन नखानुहोस्, कान्छी बुहारीसँग बस्नुभएको छ होइन। उहाँहरूले भनेको अनुसारले मान्नुहोस् अनि उहाँले दिएको कुरो खानुहोस् है, राम्रोसँग बस्नु आमा। अनि तपाईँलाई चाहिँ मेरो के भन्छ भने अब साथी होइन, मेरो मम्मीले अब मलाई यसरी अब यहाँसम्म ल्याइदिनु भयो होइन।
खानु
अनि
अन्त यहाँ
बाउआमा बिना त अब कुनै पनि कुरा सवालै छैन होइन।
आउनु सबै भेट्नु पाउँछ नि।
अनि जति नै म आज सफल भएको छु मेरो आमाको आशीर्वादले गर्दा भएको छु साथी होइन। अलिकति म क्यामेराको अगाडि रुन चाहन्न होइन, तर मलाई अलिअलि रुन आयो क्या आमा, रुन आयो कि अलिअलि, एकदम गाह्रो छ अब मेरो आमाले बिचरा। मेरो भाइ र बुहारीले चाहिँ हेर्नुपर्छ। अहिले म कति खुसी भएको छु होइन। काठमाडौँ गएर बस्न सक्दैन मेरो आमाले, अनि गाउँ आउनु भएको छ। अनि मेरो भाइ र बुहारीले चाहिँ जुन प्रकारले चाहिँ मेरो आमाले हेर्नुभएको छ यहाँतिर, म एकदमै प्रभावित भएको छु उहाँहरू देखेर। अनि म एकदम खुसी छु है।
ए म ठुलो मान्छेहरू सबै आउँछ
अनि त्यो आमा जसले दुईवटा बच्चालाई होइन अब कसैको सहारा बिना अब 5 दिन हस्पिटलमा अब बसेर अनि घरमा चाहिँ 4-4 महिनासम्म चाहिँ कोही नभएर सम्हाल्नु भनेको त अब
त्यो जोडे भएको एउटा नानी भएछ, एउटा बाउले भयो, म
म बुझ्न सक्छु त्यो कुराहरू। अनि कसरी चाहिँ हुर्कायो जस्तो लाग्छ कहिले कहिले होइन। अनि त्यति मात्रै होइन, म जन्मेपछि मेरो भाइ पनि 1 वर्षमै जन्मेको हो, मेरो माइलो भाइ, 3टा बच्चा अब होइन।
बाहिर बाहिर
अब मैले मेरो मम्मीले भन्छ कि मैले मेरो मम्मीको मेरो हुन्छ नि दुध मैले राम्रोसँग पिउनै पाएन र कि अब, किनकि दिदी थियो अनि म हुँदा हुँदै भाइ जन्मिहाल्यो होइन। अनि मैले चाहिँ दुध पिउनै पाउने थिएन र क्या। अनि कस्तो होला त्यो दिन जस्तो लाग्छ कहिले कहिले। अब म नि बाउ बनिसकेँ होइन, अनि त्यही ठाउँमा म पनि आएको छु। अनि म चाहन्छु कि अब मेरो आमालाई मसँगै राखौँ होइन, तर काठमाडौँमा उहाँलाई चाहिँ अब सर्भाइभ गर्नै सक्दैन, मेरो मम्मीले सर्भाइभ गर्नै सक्दैन उहाँले काठमाडौँमा, अनि बस्नै सक्नुहुन्न। अनि अहिले आएर चाहिँ अब मेरो भाइ र बुहारी कहाँ आउनु भएको छ। अनि मैले मेरो भाइ र बुहारीले चाहिँ गरेको सेवा देखेर म यति प्रभावित भएको छु होइन, म यति प्रभावित भएको छु। म thank you so much भन्न चाहन्छु। उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ होला। र म चाहन्छु कि मेरो आमालाई चाहिँ भगवान्ले अब यति शक्ति दियोस् होइन, दुर्गा माताले चाहिँ यति तागत दियोस् कि मेरो चाहिँ एउटा सपना छ, मेरो इच्छा छ कि मेरो आमाको चाहिँ 84 वर्ष पूजा गर्ने होइन, त्यो पूजा गर्न चाहिँ मैले पाऊँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने अब यस्तो दुःख गरेर चाहिँ पालेको आमा बाबा होइन, अब 1 वर्षको मेरो दिदी र म चाहिँ अब ओलडै बच्चा, कति गाह्रो भयो भन्नुहोस् न। अब त्यही माथि पनि अब हस्पिटलमा 7 दिनसम्म बेहोस भएको, अनि म जन्मेपछि बेहोस भएर अर्को दिनमा होस आएको र हस्पिटलाइज भएको 3 दिनमा चाहिँ डिस्चार्ज भयो। 3-4 दिनसम्म चाहिँ नजिकको छिमेकीहरूले हेरिदिनु भयो। एउटा चाहिँ उहाँ आँधी खोलाको कोही अब हाम्रो चाहिँ मान्छे हुनुहुन्थ्यो अरे, या अर्को चाहिँ हाम्रो यो चिसापानीको हुनुहुन्थ्यो अरे। यदि यो मान्छेहरू अगर मैले भेटेको खण्डमा म उहाँहरूलाई चाहिँ मैले सक्दो म सहयोग गर्न चाहन्छु आजको डेटमा होइन। यदि मैले अनि मलाई भगवान्सँग प्रार्थना गर्छु त्यो मान्छे मलाई भेटोस् जसले मेरो आमालाई चाहिँ त्यो काल कोठरीबाट, त्यो कालको मुखबाट, यमराजको मुखबाट चाहिँ निकालिदिनु भयो। यसरी चाहिँ मेरो आमालाई चाहिँ पालन पोषण गरिदिनु भयो। त्यो 3-4 दिन जति पनि होस् न होइन, एउटा तरकारी लिनलाई चाहिँ मेरो आमाको लागि मान्छे थिएन त्यो चाहिँ अब कालिम्पोङमा, दार्जिलिङमा। अनि त्यो दुईवटा बच्चा, अनि त्यही माथि म बेसरी रुन्थ्यो अरे होइन। म रुँदाखेरि अब उहाँलाई कस्तो भयो होला। अनि गर्दाखेरि चाहिँ अब म भगवान्लाई चाहिँ एकदमै हुन्छ नि शुक्र अदा गर्न चाहन्छु। यति बेला मेरो मम्मीहरूलाई चाहिँ एकदमै शुक्र अदा गर्न चाहन्छु। र मेरो ठुलो दिदी हुनुहुन्छ, मेरो ठुलो दिदी पनि मेरो प्राण हो होइन, मलाई बचाएको भने मेरो ठुलो दिदी हो। मेरो ठुलो दिदीले मलाई एकदमै हेर्नुहुन्थ्यो अरे होइन। अनि ठुलो भइसम्म मेरो ठुलो दिदीले मलाई गाइड गर्थ्यो, पिट्थ्यो, कराउँथ्यो होइन।
भएदेखि
अनि मलाई असाध्यै माया लाग्छ मेरो ठुलो दिदीको। अनि कास मेरो ठुलो दिदी नभएको भए र यो आमाको चाहिँ हिम्मत र तागत नभएको भए हामी बचपनमै मर्थ्यौँ होला जस्तो लाग्छ कहिले कहिले क्या।
यो मटन आएको धेरै
अब किनभने मेरो आमालाई चाहिँ अब माइतीबाट पनि अब अलिकति अब कमजोरी थियो मेरो मम्मी, र यतातिर चाहिँ अब बाबाको तर्फबाट पनि अब कोही सपोर्ट थिएन कि, न बचेको सपोर्ट थियो न मेरो। अनि म नामै लिँदिनँ कि यस्तो कुराहरू चाहिँ मेरो पब्लिक मिडियामा होइन, अब कसैको पनि सपोर्ट थिएन कि मेरो मम्मी यति दुःख पाएको मम्मी है। अनि यो घरमा मेरो मम्मीलाई लिएर आयो मेरो बाबाले बिहा गरेर। यो घर बादमा बनाएको, पछाडि बनाएको, खास यो घर हो हाम्रो मूल घर यो साथी हो, यो हो मूल घर। अनि अब पछि बनाएको घर यो चाहिँ होइन। यो घरमा चाहिँ अब आमाले ल्याउनु भयो, अनि बाबाले यहाँ घर बनाइदिनु भयो आमालाई। अनि हामी नि बचपनमा यहीँ बस्थ्यौँ सानोमा, जब हामी इन्डियाबाट आयौँ होइन। फेरि मेरो पढाइ पनि उतैतिर भयो। गर्दाखेरि अब तिनवटा बच्चा सम्हाल्ने कि अब मेरो ठुलो दिदी 1 वर्षको, म चाहिँ अब काखे बच्चा, त्यसको 1 वर्ष लगतै अब मेरो माइला भाइ जन्मिनु, तिनवटा बच्चा, त्यसमा चाहिँ मेरो बानी चाहिँ एकदमै रुने है, एकदमै सताउने। र त्यो तिनवटा आमा बच्चालाई चाहिँ त्यो आमाले चाहिँ हामीलाई चाहिँ हेरिदिनु भएको छ होइन, यतिसम्म पुर्याइदिनु भएको छ। अनि मैले चाहिँ उहाँको गुण कहिले म तिरेरै सक्दैन कि साथी हो। आमाको 10 दुधको भार भन्छ नि, दुधको भार भन्दा पनि अनि यो चाहिँ मैले कहिले तिरेर सक्दैन आमाको। किन भनेदेखि तपाईँले चाहिँ अब मेरो अर्को पनि भिडियो छ मेरो मम्मीसँगको होइन, एउटा भिडियो छ, त्यो तपाईँले हेर्नुहोस् मेरो युट्युबमा।
बाउ त मऱ्यो।
र यो भिडियो पनि तपाईँले चाहिँ हेर्नुहोस्, सेयर गरिदिनुहोस्, एउटा आमाको चाहिँ एउटा दर्दनीय कहानी कस्तो छ। अनि हामी चाहिँ एउटा गाउँबाट कसरी स्ट्रगल गरेर आएको हुन्छ होइन, हामी आफैले आफूलाई चाहिँ प्रुभ गर्छौँ कसरी भन्ने कुरो तपाईँहरूले चाहिँ जति पनि मान्छेहरू छ तपाईँहरूले चाहिँ सिक्नुपर्छ कुराहरू। एउटा गाउँको स्कुलमा हामी पढ्थ्यौँ पहिला, जब हामी इन्डियाबाट आयौँ होइन। मेरो चाहिँ सेकेन्ड्री लेभलको स्कुलको चाहिँ अब स्कुलिङ मेरो यहीँ गाउँबाट भएको हो। अनि नाजुक स्थिति त्यति बेला। र हामीले चाहिँ म सोच्थेँ कि जब म कहिले कहिले म कहिले चाहिँ ठुलो मान्छे बन्ने, म कहिले चाहिँ काठमाडौँमा म पनि एउटा घर बनाउने, म नि कसरी गाडी लिने होइन। आज भगवान्को चाहिँ कृपाले, मेरो बाबुआमाको चाहिँ कृपाले चाहिँ मेरो सम्पूर्ण मेरो सपनाहरू साकार भएको छ होइन। र म अझै पनि तरक्की गर्न चाहन्छु। र कास मेरो बाबा चाहिँ आज मसँग भएको भए उसले फक्रले होइन, उसले चाहिँ छाती फुलाएर भन्थ्यो कि he is my son. तर मेरो बाबा चाहिँ यहाँ हुनुहुन्न होइन, मेरो बाबा चाहिँ अब स्वर्गमा हुनुहुन्छ होइन। उहाँले हेरिरहनु भएको छ अब उहाँको म तरक्की, किनकि म सफल हुनुमा चाहिँ उहाँकै आशीर्वाद र मेरो मम्मीको आशीर्वाद र मेरो भगवान्, मेरो कुलदेवता होइन, सबैको आशीर्वाद छ होइन साथी हो। अनि म मम्मीसँगको कहानी म तपाईँलाई चाहिँ भनेर सक्दैन कि मेरो चाहिँ म 5-6 घन्टाको कहानी बन्छ, मेरो मम्मीले कति दुःख गरेको छ है। र तपाईँहरूलाई चाहिँ यतिसम्म सुनिदिनु भयो, जे होस् मेरो बर्थडे मेरो मम्मीलाई थाहा छैन साथी हो, बुझ्नुभयो नि।
मैले त भनेको।
किनभने मेरो आमा अलिकति को मेरो मम्मीको चाहिँ अब यो मेमोरी चाहिँ अलिकति कम भएको छ, किनभने अस्ति प्रेसरले हानेपछि मेरो मम्मीको चाहिँ राम्रोसँग बोल्न सक्नुहुन्न उहाँले, उहाँको जिब्रोले काम गर्दैन, अनि बिस्तारै बिस्तारै हिँड्न सक्नुहुन्छ आजभोलि। अनि म मेरो आमाको चाहिँ अब यो दसैँको अवसरमा चाहिँ मैले चाहिँ एउटा यो अवसर पाएँ, मेरो आमालाई चाहिँ यो बातचित गर्नेको मौका पाएँ। Thank you God. अनि भगवान्ले साथ, भगवान्को चाहिँ सहारा बिना होइन अब कुनै पनि कुछ पोसिबल छैन जस्तो लाग्छ। अनि मेरो आमा पनि मेरो भगवान् हो होइन, अनि मेरो आमा नै मेरो भगवान् हो। मैले पहिलो कुरा त मैले मेरो आमा पनि भन्न मिल्दैन, मेरो आमा मेरो भगवान् हो। म यो साक्षात देवीलाई म मेरो आउनेवाला म जति छुट्टी आउँछु मेरो आमालाई चाहिँ म आमा भनेर चाहिँ म बोलाउन चाहन्छु। र म चाहन्छु कि मेरो आमालाई चाहिँ भगवान् दुर्गा माताले चाहिँ होइन यति ताकत दिनु कि मेरो आमा चाहिँ अझै पनि बलियो होस्। र म 84 इयर्स को चाहिँ पूजा 84 को 84 वर्ष पूजा गरेर पनि म चाहिँ सेन्चुरी भएको देख्न चाहन्छु। यो मेरो विस हो भगवान्। अनि तपाईँ यदि साँच्चै नै भगवान् पनि मलाई पुरा गरिदिनुहोस्। अनि thank you so much guys. अनि यो रहेको थियो मेरो मम्मीको चाहिँ र छोराको चाहिँ अनसुनी कहानी होइन, it's a untold story guys. अनि मेरो आँखाबाट आँसु भर्छ मेरो आमाको कुरा सुनेपछि होइन, जो कि कसरी पाल्यो होला जस्तो लाग्छ कि मलाई। हमेसा म त्यो कुरा चाहिँ एकदम इमेजिन गर्छु, मेरो एउटा छोरी छ है, म मेरो छोरीलाई म कसरी पाल्छु भन्ने कुरो मलाई थाहा छ नि त होइन। अब मसँग त अलि सम्पत्ति छ, म कमाउँछु होइन, मेरो छोरीलाई म पाल्न मलाई केही पनि छैन। तर त्यो बेला मेरो बाबा चाहिँ एउटा इन्डियन आर्मीको सुबेदार हुनुको बावजुद पनि मेरो आमाको हातमा एक पैसा हुने थिएन, आमालाई पैसा दिने थिएन। बाउले आमालाई हेला गर्थ्यो, मेरो बोजूले हेला गर्नुहुन्थ्यो, मेरो सम्पूर्ण परिवारले हेला गर्नुहुन्थ्यो मेरो आमालाई। अनि एउटा गरिबको छोरी भनेर के माइतीबाट चाहिँ गरिब भएको कारणले।
अनि के गरिब हुनु चाहिँ अब कसैको बुहारी हुन लायक छैन र?
सबै
यति दुःख दिएको थियो हुन्थ्यो मेरो मम्मीलाई कि म त्यो कुराहरू चाहिँ म सोसियल मिडियामा पब्लिस गर्नै चाहन्न साथी हो।
प्याउ भएर कोही छैन।
र कुनै दिन त्यो दिन पनि आउला कि मेरो मम्मीको चाहिँ यो अनटोल्ड स्टोरीको भित्र चाहिँ यो हेला चाहिँ गरेको, कस्तो खालको हेला गरियो त भन्ने कुरो म तपाईँलाई चाहिँ कुनै दिन ल्याउन पनि सक्छु होला, नल्याउन सक्छु, म त्यति थाहा छैन। तर त्यस्तो त गर्न नहुने थियो क्या कुनै पनि घरको सदस्यलाई जब कसैको घरमा चाहिँ एउटा छोरी कसैको घरमा बुहारी बनाएर आउँछ, त्यस्तो त कसैले गर्न नहुने थियो साथी हो। तर मेरो आमाले दिन दिन यो आँखामा आँसु झारेर दाउरा भारी बोकेर जुकाले खुट्टामा चाहिँ रगतै रगत भएर आउनुहुन्थ्यो। मलाई देख्थेँ मैले, मेरो मन चिया चिया हुन्थ्यो त्यति बेला। म बच्चैबाट मेरो आमालाई मैले चाहिँ काफी साथ दिने कोसिस गर्थेँ, हेल्प गर्ने कोसिस गर्थ्यो। केही दुई चार पैसा जम्मा गरेर चाहिँ लुङ्गीहरू ल्याइदिन्थेँ मेरो आमालाई मैले। अनि तर आज म चाहन्छु मेरो आमा मसँग बसेर म उहाँको सेवा गर्न पाऊँ, तर काठमाडौँमा उहाँले बस्न सक्नुहुन्न। र आज मेरो भाइ र बुहारी कान्छा बुहारीले चाहिँ कान्छाले चाहिँ आमाले हेरिदिनु भएको छ। Thank you so much दुवैजनालाई, मेरो भाइ र बुहारीले होइन। मेरो आमा अस्तिसम्म अलिक हिँड्न सक्नुहुन्थ्यो भने यहाँ गाउँ आएर चाहिँ अहिले गाउँको अर्ग्यानिक फुड्स, नेचुरल चाहिँ अब तपाईँको चाहिँ क्लाइमेट्स र राम्रो पानी, राम्रो हावाले र साथै चाहिँ अब भाइ बुहारीको चाहिँ केयरिङले गर्दाखेरि आमाको चाहिँ सम्पूर्ण स्वास्थ्यमा चाहिँ मैले चाहिँ एकदमै इम्प्रुभमेन्ट भएको देख्यो। र त्यसको लागि चाहिँ म भगवान्लाई पनि र मेरो भाइ बुहारीले पनि thank you so much भन्न चाहन्छु। र यो रहेको साथी मेरो मम्मी, अनि मेरो मम्मी अहिले 82 इयर्स हुनु भइसक्नु भएको छ। अनि म चाहन्छु कि अब मेरो चाहिँ तपाईँको चाहिँ 84 वर्षको पूजा म तपाईँलाई यसरी देखाउन पाऊँ। र यति भन्दै मेरो मम्मीलाई चाहिँ म फेरि एकपल्ट चाहिँ मेरो चाहिँ चरणमा चाहिँ म पर्न चाहन्छु, किनकि मेरो मम्मी छ र सब कुछ छ। किनकि मेरो जिन्दगी म जो पनि छु सिर्फ यो आमाले गर्दा छ साथी हो। हिजोको दिनमा मैले खाना खाएको थिएन, म गाउँमा रोटी खाएर आएको थिएँ टिका लाउँदाखेरि ठुलो मम्मी कहाँ, सानी मम्मी कहाँ। मेरो आमाले 7 चोटि मेरो भाइ र बुहारीले उठायो र मलाई खाना खिलाऊ भनेर भन्नुभयो। मैले भने मलाई भोक लाग्छ छैन मम्मी, तर मेरो मम्मीले मेरो भाइ र बुहारीले उठाएर मलाई खाना खिलाउन लगायो। त्यो आमाको मन हो नि त। मेरो छोराले खाना खाएको छैन, मैले रोटी खाएको त देख्नु भएको छैन उहाँले। र मैले खाना मन नलाग्दा पनि मेरो आमाको चाहिँ त्यो माया, त्यो म प्रतिको डेडिकेसन, त्यो म प्रतिको चाहिँ सेक्रिफाइस, त्यो मेरो प्रतिको चाहिँ लभ, त्यो सपोर्ट, त्यो अफेक्सन होइन, मैले चाहिँ मना गर्न चाहेन। र मेरो भाइले ल्याएर मलाई खाना दिनुभयो, मैले खाना खाएँ। र साथी यति भन्दै म एकपल्ट फेरि चाहिँ यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। म मेरो आमाको चरण पर्न चाहन्छु। अनि thank you so much. खै आमा?
यो भाइ
चुप ल।
लु त्यही
ल बाई। त्यही आमा।